नमस्कार। आज फेरि स्वागत छ हाम्रो यो छलफलमा।
नमस्कार।
हामीसँग सधैँझैँ एउटा स्रोत हुन्छ र हाम्रो काम त्यसभित्र गहिरेर हेर्ने हो।
हो, त्यसका लुकेका कुराहरू बाहिर निकाल्ने।
आज हाम्रो हातमा छ विक्रम सम्वत 2082 साल मङ्सिर 7 गते आइतबारको दैनिक राशिफल। यो merojyotish.com बाट लिएको हो। तर हाम्रो उद्देश्य खालि राशिफल पढेर सुनाउने मात्रै चाहिँ होइन।
होइन, बिल्कुल होइन।
हामी यो समग्र राशिफलमा लुकेका ढाँचाहरू, केही साझा विषयवस्तुहरू अनि यसले त्यो दिनको बारेमा भन्न खोजेको एउटा ठूलो कथालाई बुझ्ने प्रयास गर्नेछौँ।
यो एक किसिमले भनौँ न ज्योतिषीय डेटाको विश्लेषण जस्तै हो। जब हामी एउटा राशिलाई मात्र हेर्छौँ त्यो व्यक्तिगत लाग्छ, तर जब हामी 12वटै राशिलाई एकैसाथ हेर्छौँ त्यस दिनको समग्र ऊर्जा, अवसर र चुनौतीहरूको एउटा नक्सा जस्तै भन्छ।
हो, एउटा नक्सा, एकदम सही। आज हामी त्यही नक्सा बनाउने प्रयासमा छौँ।
हो।
त्यसो भए राशिफलभित्र छिर्नुभन्दा पहिले यसको जगलाई हेरौँ न, मतलब पञ्चाङ्ग।
पञ्चाङ्ग।
ल, यसलाई अलि खोत्रेर हेरौँ। स्रोतले दिएको यो ज्योतिषीय विवरणले आजको दिनलाई कसरी परिभाषित गर्छ त?
पञ्चाङ्गले दिनको ज्योतिषीय पृष्ठभूमि तयार गर्छ। स्रोत अनुसार आज विक्रम सम्वत 2082 मङ्सिर 7 आइतबार
अंग्रेजीमा 23 नोभेम्बर 2025।
हो। सूर्योदय बिहान 6:32मा अनि सूर्यास्त बेलुका 5:07मा। अब तिथि, पक्ष, नक्षत्र जस्ता कुराहरूले दिनको सूक्ष्म ऊर्जालाई निर्धारण गर्छन्।
जस्तै?
जस्तै आज साँझ 5:04सम्म तृतीय तिथि छ, त्यसपछि चतुर्थी। यो मार्गशीर्ष महिनाको शुक्ल पक्ष हो, जुन सामान्यतया शुभ कामको लागि राम्रो मानिन्छ।
ए, नक्षत्र, योग, यो त अलि प्राविधिक कुरा भयो हैन? सामान्य मान्छेले यसलाई कसरी बुझ्ने होला?
यसलाई यसरी बुझौँ न, यी सबै तत्त्वहरू मिलेर दिनको मौसम तयार गर्छन्।
मौसम,
हो। जस्तै नक्षत्र साँझ 6:15सम्म मूल छ, त्यसपछि पूर्वाषाढा। योग दिउँसो 12:02सम्म धृति छ, त्यसपछि शूल। तर यी सबै प्राविधिक कुराहरूमध्ये आजको हाम्रो छलफलको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चन्द्रमाको स्थिति हो।
चन्द्रमा।
हो। स्रोत अनुसार आज दिनभरि चन्द्रमा धनु राशिमा रहनेछ।
ए, भनेपछि आजका सबै भविष्यवाणीको साझा सूत्र यही धनु राशिमा रहेको चन्द्रमा हो।
हो, बिल्कुल। धनु राशिको ऊर्जा भनेको ज्ञान, विस्तार, आशावाद अनि दर्शनसँग सम्बन्धित छ।
अच्छा,
त्यही भएर आजका सबै भविष्यवाणीहरूलाई यही धनु राशिको लेन्सबाट हेर्नुपर्छ। कतै शिक्षामा जोड दिएको देखिन्छ, कतै लामो दूरीको सोचमा, त कतै नैतिक प्रश्नहरूमा। आजको हाम्रो विश्लेषणको मुख्य आधार नै यही हुनेछ।
वाह, यो त निकै बलियो सुरुवात भयो। अब यही आधारमा रहेर विभिन्न राशिहरूमा देखिएका साझा प्रवृत्तिहरूको विश्लेषण सुरु गरौँ।
गरौँ।
सबभन्दा पहिले त सबैको चासोको विषय पैसा, आर्थिक र व्यावसायिक पाटो हेरौँ न। स्रोत हेर्दा त केही राशिका लागि यो दिन आर्थिक रूपमा निकै उत्साहजनक देखिन्छ।
हो, केही राशिका लागि स्पष्ट रूपमा सकारात्मक सङ्केतहरू छन्। जस्तै मेष राशिलाई हेरौँ, सम्पत्ति आर्जन गर्ने अवसर प्राप्त हुने भनिएको छ।
ए, त्यो त एकदमै राम्रो कुरा भयो।
हो नि, यो त निकै प्रत्यक्ष र ठोस लाभ भयो। त्यसैगरी मिथुन राशिलाई पनि आर्थिक लाभ हुने भविष्यवाणी गरिएको छ।
मेष र मिथुनको लागि प्रत्यक्ष लाभ, तर यो लाभ मतलब अचानक करैबाट आउने हो कि केही प्रयास गर्नुपर्छ भनेर पनि केही संकेत छ?
हो, तपाईँले ठ्याक्कै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यहाँनिर कुरा रोचक बन्छ। यो केवल चिट्ठा परे जस्तो भाग्यको कुरा मात्र होइन। जस्तै धनु राशिको भविष्यवाणी हेरौँ न, उहाँहरूलाई शिक्षामा गरिएको लगानी लाभदायक रहनेछ भनिएको छ।
ए,
यो मेष राशिको जस्तो तत्कालको सम्पत्ति आर्जन होइन, यो त एउटा रणनीतिक, दीर्घकालीन र बौद्धिक लगानी भयो।
भनेपछि आजको आर्थिक अवसरहरू फरक फरक खालका छन्।
हो, कतै तत्कालको लाभ छ, कतै भविष्यका लागि गरिएको बुद्धिमत्तापूर्ण लगानीको प्रतिफल।
अर्थात् पैसा कमाउने तरिकाहरू फरक फरक छन्, तर खै सबैको लागि दिन यति सहज त छैन होला नि।
छैन।
स्रोतमा केही राशिलाई त खर्च बढ्ने चेतावनी पनि दिएको छ जस्तो लाग्यो।
हो, र त्यो चेतावनीमा पनि सूक्ष्म भिन्नता छ, जसले दिनको चरित्रलाई अझै स्पष्ट पार्छ।
कस्तो भिन्नता?
मीन राशिलाई हेरौँ, उहाँहरूलाई खर्च बढ्ने भनिएको छ, तर सँगसँगै स्वदेशी लगानी लाभदायक हुने सुझाव पनि दिएको छ।
ए,
यसको अर्थ के हो भने उहाँहरूको पैसा बाहिर जाँदैछ, तर यदि उहाँहरूले त्यो खर्चलाई सही ठाउँमा जस्तै स्वदेशी उत्पादन वा व्यवसायमा लगानी गरे भने त्यो खर्च पनि फाइदाजनक हुन सक्छ।
त्यो त रोचक भिन्नता भयो। मतलब मीन राशिका लागि चुनौतीभित्रै अवसर लुकेको छ।
हो।
तर मकर राशिको लागि भने अवस्था फरक देखिन्छ, होइन र?
हो, तपाईले ठिक भन्नुभयो। मकर राशिको खर्च वृद्धि भने झुटा आरोप लाग्ने सम्भावनासँग जोडिएको छ।
ओहो, त्यो त अलिक गम्भीर भयो।
हो, यहाँ पैसाको नोक्सान मात्र छैन, सामाजिक प्रतिष्ठामा आँच आउने जोखिम पनि छ। उहाँहरूको खर्च अनावश्यक कानुनी झमेला वा आफ्नो सम्मान बचाउनका लागि हुन सक्छ।
भनेपछि
यसले के देखाउँछ भने मीन राशिको आर्थिक चुनौती व्यवस्थापकीय हो भने मकर राशिको चुनौती सामाजिक र नैतिक धरातलसँग जोडिएको छ।
आर्थिक मामलामा यति धेरै उतार चढाव र तनाव देखिँदा यसले मानिसको स्वास्थ्यमा पनि असर पार्छ होला।
अवश्य पार्छ।
अब स्वास्थ्यको पाटोतिर लागौं। यस विषयमा स्रोतले के भन्छ? के यहाँ पनि यस्तै भिन्नता देखिन्छ?
हो, स्वास्थ्यको मामिलामा त झन यो दिन दुई विपरीत ध्रुवमा बाँडिएको जस्तो देखिन्छ।
कसरी?
एकातिर केही राशिका लागि गम्भीर चेतावनी छ, जस्तै वृश्चिक राशिलाई नयाँ रोगको जोखिम रहेको।
नयाँ रोग?
हो, अनि खानपानमा ध्यान दिनु आवश्यक भनेर स्पष्ट रूपमा सचेत गराइएको छ।
प्रिभेन्टिभ केयरमा ध्यान दिनुपर्ने संकेत।
बिल्कुल। त्यसैगरी मकर राशिलाई पनि फेरि खानपानमा विशेष ध्यान दिनु आवश्यक भनिएको छ।
मकर राशिलाई त आज आर्थिक र स्वास्थ्य दुवै मोर्चामा सतर्कता अपनाउनु पर्ने देखियो।
हो, उहाँहरूको लागि दिन अलि चुनौतीपूर्ण छ।
भनेपछि वृश्चिक र मकर राशिलाई आज आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्ने भयो। तर के सबैका लागि अवस्था यस्तै निराशाजनक छ कि कतै राहतको सास फेर्ने ठाउँ पनि छ?
छ र त्यो राहत पनि निकै महत्त्वपूर्ण छ। कर्कट राशिलाई हेरौँ न।
के छ उहाँहरूको?
उहाँहरूको स्वास्थ्यमा सुधार आउनेछ र मानसिक शान्ति बढ्नेछ भनिएको छ।
वाह, शारीरिक र मानसिक दुवै।
हो, यो निकै सुन्दर भविष्यवाणी हो, किनकि यसले शारीरिक र मानसिक स्वास्थ्य दुवैलाई समेटेको छ। कहिलेकाहीँ शारीरिक रूपमा ठिक भए पनि मनमा अशान्ति हुन्छ नि।
हुन्छ हुन्छ।
कर्कट राशिका लागि आज दुवै पक्षमा सुधारको संकेत छ।
यो शारीरिक र मानसिक स्वास्थ्यको सम्बन्ध महत्त्वपूर्ण छ। अरू कुनै राशिलाई पनि यस्तै सकारात्मक संकेत छ कि?
छ नि, कन्या राशिलाई रोगबाट मुक्ति मिल्नेछ भनिएको छ, जुन लामो समयदेखि कुनै स्वास्थ्य समस्यासँग जुझिरहेकाहरूका लागि ठूलो आशा हो।
ए,
त्यस्तै तुला राशिलाई पुराना रोग हट्ने सम्भावना छ भनिएको छ।
भनेपछि आजको दिन कसैका लागि स्वास्थ्यमा नयाँ जोखिम सुरु हुने दिन
भने कसैका लागि पुराना समस्याबाट मुक्त भएर पुनरुत्थानको अनुभव गर्ने दिन हो। यो विरोधाभास नै आजको दिनको मुख्य विशेषता देखिन्छ।
स्वास्थ्य र आर्थिक अवस्थाले त हाम्रो सामाजिक र पारिवारिक सम्बन्धलाई पनि प्रत्यक्ष असर गर्छ।
अवश्य गर्छ।
तनावमा हुँदा बोली बिग्रिन सक्छ, खुसी हुँदा सम्बन्ध सुमधुर हुन्छ।
अब यही सम्बन्धको पाटोलाई हेरौँ, स्रोतले यसमा कस्तो चित्र कोरेको छ।
तपाईले भने जस्तै यहाँ पनि मिश्रित फल नै छ।
सकारात्मक पक्षबाट सुरु गरौँ न।
हुन्छ।
कन्या र मीन राशिका लागि सुखद दाम्पत्य जीवनको भविष्यवाणी गरिएको छ।
दाम्पत्य जीवन सुखद, राम्रो कुरा हो।
हो, सम्बन्धमा न्यानोपन, समझदारी र सद्भाव रहने संकेत हो यो। अनि मेष राशिलाई साथीभाइको सहयोगले कार्य सम्पन्न गर्न सहज हुनेछ भनिएको छ।
ए, सोशल सपोर्ट बलियो हुने भयो।
हो, उहाँहरूको सामाजिक सञ्जाल कति बलियो र सहयोगी छ भन्ने देखाउँछ।
तर जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ भनिन्छ। केही राशिका लागि सम्बन्धमा चुनौतीहरू पनि देखाइएका छन् कि?
छन् र ती निकै संवेदनशील प्रकृतिका छन्। जस्तै सिंह राशिलाई दाम्पत्य जीवनमा सङ्घर्षको स्थिति आउन सक्ने बताइएको छ।
ओहो, कन्या र मीन राशिको ठिक उल्टो।
ठ्याक्कै, एउटै दिन एउटै ज्योतिषीय मौसममा पनि फरक फरक घरमा कस्तो भिन्न अनुभव हुँदैछ भन्ने यसले देखाउँछ। अझ वृष राशिलाई हेरौँ, उहाँहरूलाई असावधानीका कारण मित्र टाढिन सक्ने चेतावनी दिइएको छ।
ए, असावधानी।
हो, यसले के संकेत गर्छ भने एउटा सानो गल्ती वा नसोची बोलेको कुराले पनि वर्षौंको सम्बन्धमा दरार ल्याउन सक्छ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। वृष राशिको लागि असावधानी भनिएको छ। के स्रोतले यो असावधानी कस्तो प्रकारको हुन सक्छ भनेर केही संकेत दिएको छ?
हो, दिएको छ र यहाँनिर संवादको महत्व उजागर हुन्छ। वृष राशिलाई स्पष्ट रूपमा बाणीमा संयम आवश्यक छ भनिएको छ।
ए, भनेपछि बोलीमा होसियार हुनु पर्यो।
हो, उहाँहरूको असावधानी बोलीमा हुन सक्ने देखिन्छ। त्यस्तै तुला राशिलाई पनि बोल्दा विचार पुर्याउनु आवश्यक छ भन्ने सल्लाह दिएको छ।
भनेपछि आजको दिन बोलीले सम्बन्ध बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ।
बिल्कुल, आज सामाजिक सद्भाव कायम राख्ने वा बिगार्ने कुञ्जी धेरै हदसम्म व्यक्तिको बोलीमा निर्भर रहन्छ।
कुम्भ र धनु राशिको भविष्यवाणी सुन्दा मलाई के लाग्यो भने चुनौतीहरू सधैँ प्रत्यक्ष हुँदैनन्, कहिलेकाहीँ आफ्नै प्रगतिले पनि समस्या निम्त्याउँदो रहेछ।
तपाईले एकदमै गहिरो कुरा समात्नुभयो।
के स्रोतमा यस्ता अप्रत्यक्ष चुनौतीबारे अरू पनि केही भनिएको छ?
सामाजिक चुनौतीहरू सधैँ झगडा वा मनमुटाव मात्र हुँदैनन्। कुम्भ राशिलाई ईर्ष्यालुहरू सक्रिय रहनेछन् भनिएको छ।
ईर्ष्यालुहरू?
यसको मतलब उहाँहरूको सफलता वा प्रगति देखेर अरूले डाहा गर्न सक्छन् र अदृश्य रूपमा बाधा पुर्याउने प्रयास गर्न सक्छन्। यो प्रत्यक्ष सङ्घर्ष होइन, तर लुकेको शत्रुता हो। त्यसैगरी धनु राशिलाई परिश्रमको फल अरूले उपयोग गर्न सक्नेछन् भन्ने चेतावनी छ।
ओहो, त्यो त अन्याय भयो नि।
हो, यो एक प्रकारको सामाजिक शोषण हो जहाँ आफ्नो मेहनतको श्रेय अर्कैले लिइदिन्छ। यी दुवैले सामाजिक अन्तर्क्रियामा देखिने भन्दा नदेखिने खतराहरूप्रति सचेत रहनुपर्ने आवश्यकतालाई दर्शाउँछन्।
हामीले आर्थिक, स्वास्थ्य र सामाजिक पक्षलाई हेर्यौं र यी सबैमा कतै न कतै व्यक्तिगत प्रयासको भूमिका देखिन्छ।
हो, देखिन्छ।
जस्तै बोलीमा संयम राख्नु पनि एक प्रयास हो, खानपानमा ध्यान दिनु पनि प्रयास हो। के यो व्यक्तिगत प्रयास र बौद्धिक विकासको विषयलाई स्रोतले अरू राशिहरूमा पनि महत्त्व दिएको छ?
हो, र यो आजको हाम्रो विश्लेषणको चौथो र अन्तिम खण्डको मुख्य विषय हो। धनु राशिमा चन्द्रमा भएकाले पनि होला, शिक्षा, बुद्धि र व्यक्तिगत प्रयासको विषयले विशेष महत्व पाएको छ। मिथुन राशिलाई शिक्षामा गरेको मेहनत फलदायी हुने भनिएको छ। यहाँ मेहनत शब्दले नै प्रयासको महत्वलाई जोड दिएको छ।
अनि तुला राशि?
तुला राशिलाई पनि शिक्षामा उन्नति हुनेछ भन्ने सकारात्मक भविष्यवाणी छ, जसले बौद्धिक कार्यहरूका लागि दिन अनुकूल रहेको देखाउँछ।
तर मैले कुम्भ राशिको भविष्यवाणीमा एउटा द्वन्द्व देखेँ। उहाँहरूलाई बौद्धिक प्रगति हुने भनिएको छ, तर फेरि ईर्ष्यालुहरूबाट सचेत रहन पनि भनिएको छ। यो त सफलतासँग आउने चुनौती जस्तो भयो, होइन र?
हो, यो सफलताको प्याराडक्स हो। कुम्भ राशिलाई बौद्धिक क्षेत्रमा प्रगति हुनेछ भनिएको छ, जुन एकदमै सकारात्मक हो, तर ठीक त्यही प्रगतिले गर्दा ईर्ष्यालुहरू सक्रिय रहनेछन् भन्ने चेतावनी पनि छ।
मतलब सफलता पचाउन पनि गाह्रो हुने भयो।
हो, यसले के देखाउँछ भने सफलता एक्लै आउँदैन, त्यसले आफूसँगै सामाजिक चुनौतीहरू पनि बोकेर ल्याउँछ। त्यसैले कुम्भ राशिका व्यक्तिले आफ्नो बौद्धिक काममा मात्र होइन, त्यसबाट उत्पन्न हुने सामाजिक प्रतिक्रियालाई व्यवस्थापन गर्न पनि तयार हुनुपर्ने देखिन्छ।
र मलाई लाग्छ यी भविष्यवाणीहरूले भाग्यमा मात्र भर पर्नु हुँदैन भन्ने सन्देश पनि दिएका छन्। निरन्तरताको कुरा पनि उठेको छैन?
तपाईले एकदमै सही निष्कर्ष निकाल्नुभयो। यहाँ एउटा सूक्ष्म तर महत्त्वपूर्ण कुरा छ। मिथुन राशिलाई मेहनत फलदायी हुने भनिएको छ भने धनु राशिलाई निरन्तर प्रयास जारी राख्नुपर्छ भनेर सल्लाह दिएको छ।
ए, प्रयास जारी राख्नुपर्छ।
हो, यसको अर्थ अवसरहरू छन्, ग्रह गोचरले ढोका खोलिदिएको छ, तर त्यो ढोकाबाट भित्र पस्नका लागि निरन्तर हिँड्नुपर्ने काम व्यक्ति स्वयंको हो। अझ सिंह राशिको भविष्यवाणीले त यसलाई झनै स्पष्ट पार्छ। उहाँहरूलाई योजनामा अवरोध आउन सक्छ भनिएको छ, तर सँगसँगै दृढताले सफलता दिलाउनेछ पनि भनिएको छ। हो, यसले के प्रमाणित गर्छ भने बाहिरी परिस्थिति जस्तो सुकै होस्, अन्तिम परिणामलाई आकार दिने मुख्य शक्ति भनेको व्यक्तिको आफ्नो दृढता र निरन्तर प्रयास हो।
त्यसो भए यो सबैको सार के हो त? आजको यो विस्तृत विश्लेषणपछि हामीले 2082 मङ्सिर 7 गते आइतबारको दिनलाई कसरी बुझ्ने?
समग्रमा हेर्दा यो दिन अवसर र चुनौतीको एउटा सुन्दर तर जटिल मिश्रण हो। यो दिन सेतो वा कालो छैन, यो त ग्रे छ।
ग्रे।
हो, कतै मेष राशिका लागि धनार्जनको अवसर छ त कतै मकर राशिका लागि झुटा आरोप र खर्चको जोखिम। कतै कर्कट राशिलाई स्वास्थ्यमा सुधारको आशा छ त कतै वृश्चिक राशिलाई नयाँ रोगको चेतावनी। कतै कन्या राशिलाई दाम्पत्य सुख छ त कतै सिंह राशिलाई सम्बन्धमा सङ्घर्ष। यो दिन सन्तुलनको खोजी गर्ने दिन हो।
मलाई के लाग्यो भने यो स्रोतले केवल भाग्य बताइरहेको छैन, बरु एक प्रकारको मार्गदर्शन गरिरहेको छ। यो तिमीलाई यस्तो हुन्छ भन्नुभन्दा पनि यस्तो हुन सक्छ, त्यसैले यस्तो गर भने जस्तो लाग्यो।
एकदम। यो भविष्यवाणी भन्दा पनि एक प्रकारको दैनिक गाइडबुक जस्तो छ।
गाइडबुक?
हो, यसले सम्भावित अवसर र जोखिमहरूप्रति हामीलाई सचेत गराउँछ। यसको मूल सन्देश भाग्यमा समर्पित हुनु होइन, बरु सचेत हुनु हो।
सचेत हुनु।
निरन्तर प्रयासको महत्व, सचेत संवादको आवश्यकता, आफ्नो स्वास्थ्य र सामाजिक परिवेशप्रतिको सजगता नै आजको राशिफलमा लुकेको गहिरो सन्देश हो।
यो त निकै अर्थपूर्ण निष्कर्ष भयो।
अब श्रोताका लागि एउटा चिन्तनशील प्रश्न छोडेर जाउँ न।
हुन्छ।
स्रोतले हामीलाई दिन सुरु हुनुभन्दा पहिले नै सम्भावित अवसर र चुनौतीहरूको एउटा खाका दिएको छ। यसले एउटा रोचक विचार उत्पन्न गर्छ। सोच्नुहोस् न, वृष राशिका व्यक्तिले आज बोलीमा संयम अपनाउनु पर्छ भन्ने थाहा पाएपछि वा मेष राशिका व्यक्तिले आज सम्पत्ति आर्जनको अवसर छ भन्ने थाहा पाएपछि के त्यसले उनीहरूको व्यवहारलाई साँच्चै परिवर्तन गर्छ?
मतलब जानकारीले हाम्रो काम गराइमा फरक पार्छ कि पार्दैन?
हो, के भविष्यवाणी आफैमा परिणामलाई आकार दिने एक मनोवैज्ञानिक कारक बन्न पुग्छ जसले हाम्रो छनौट र कार्यलाई निर्देशित गर्छ?